अमेरिकाले निष्कासन गरेका नेपालीहरू कसरी त्यहाँ पुगेका थिए? नमस्कार, टाइम्स न्युज नेपालमा यहाँलाई स्वागत। बुधबार काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका नेपालीलाई विमानस्थल अध्यागमन कार्यालयले सामान्य प्रक्रिया पूरा गरेपछि प्रहरीको जिम्मा लगायो। उनीहरूसँग काठमाडौँको बहबर महल स्थित नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका अधिकारीहरूले आवश्यक सोधपुछ गरिएको बताएका छन्। उनीहरूलाई हतकडी लगाइएको वा कुन अवस्थामा नेपाल ल्याइएको भन्नेबारे चाहिँ अधिकारीहरू खुल्न चाहेनन्। विमानबाट ओर्लिनु अघि कुन अवस्थामा उहाँहरू हुनुहुन्थ्यो त्यो थाहा भएन। अध्यागमनमा चाहिँ हतकडी लगाइएको थिएन। मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेन्द्र कुँवरले भने उनीहरूले सुनाएका विवरण साझा गरेका छन्। विभिन्न विवरणहरूमा जनाइए अनुसार यसअघि राष्ट्रपति जो बाइडेनको कार्यकालमा झन्डै 5000 नेपालीहरू अवैध रूपमा अमेरिका प्रवेश गरेका थिए। अमेरिकाले कागजपत्र नभएका अवैध आप्रवासीहरूलाई चरणबद्ध रूपमा सम्बन्धित देशहरू पठाउन थालेको छ। अमेरिकाले सरकारी तथ्याङ्कले आर्थिक वर्ष 2019 देखि 2024 सम्म कुल 398 नेपाली नागरिक देश निकालामा परेको देखाउँछ। कसरी पुगेका थिए अमेरिका? अधिकारीहरूले अमेरिकाबाट फर्काइएका नेपालीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ब्युरो लगिनुको कारणबारे स्पष्टीकरण दिएका छन्। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064मा बेचबिखन, ओसार पसार र मानव तस्करीका प्रावधान समेटिएका छन्। सो ऐन विपरीत कसुरमा उहाँहरू पीडित हुनुभयो कि तस्करी ठगीमा पर्नुभयो कि भन्ने दृष्टिकोणलाई मध्यनजर राखेर विमानस्थल अध्यागमनबाट मानव बेचबिखन अनुसन्धान ब्युरोमा ल्याएर सोधपुछ र परामर्श गरेका हौँ, कुँवरले भने। प्रहरीले बुधबारको सोधपुछबाट उनीहरू अमेरिकासम्म कसरी पुग्ने भन्ने जानकारी लिएको बताइएको छ। ती नेपालीहरू कुन माध्यम वा बाटोबाट यात्रा गरे र कहाँ कहाँ गए भन्ने बारे सोधपुछका क्रममा प्रहरीलाई बताए। कुँवरले भने, धेरैजसो यहाँबाट मध्यपूर्व, मध्यपूर्वबाट युरोप र युरोपबाट साउथ अमेरिका ब्राजिलसम्म पर्यटक भिसामा गएको देखिएको छ। ब्राजिल पुगिसकेपछि केही व्यक्तिले एयरलाइन्सको टिकट खरिद गरेर मेक्सिकोसम्म पुगेका र केही मानिसहरू सडक मार्गबाट मेक्सिको सिमानासम्म पुगेका अनि अमेरिकाको लस एन्जलस र टेक्सासबाट लुकीछिपी सीमा नाघेपछि अमेरिकी सुरक्षा बलले उहाँहरूलाई नियन्त्रण लिएको भन्ने बुझियो, कुँवरले बताए। यसअघि अमेरिकाबाट फर्काइएका कतिपय लाखौं रुपैयाँ दलालहरूलाई बुझाएर त्यहाँसम्म पुगेको भनी बताएका विवरण आएका थिए। बुधबार नेपाल आइपुगेका नेपालीहरू पनि त्यसरी नै पुगेका थिए कि भन्ने जिज्ञासा उत्पन्न भएको थियो। त्यसबारे प्रवक्ता कुँवरले भने, झट्टै हेर्दा उहाँहरूले पर्यटक भिसा लिइसकेपछि जुन देशलाई गन्तव्य देश बनाएर उहाँहरू जानुभयो त्यहाँबाट घुमफिर गर्न गएको अवस्था देखिन्छ। कानुनी रूपमा उहाँहरू आगमन र प्रस्थान हेर्दा त्यही देखिन्छ। तर त्यसै पनि नेपाली डायस्पोरा धेरै नभएको ठाउँ उहाँहरू कसरी पुग्नुभयो भन्ने एउटा आशंका चाहिँ रहन्छ। उसो भए के ती नेपालीहरू पनि दलालीको ठगी अथवा प्रलोभनमा परेर अमेरिकासम्म पुगेका त होइनन्? उत्तर दिँदै मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता कुँवरले भने, प्रारम्भिक अनुमान हो र उहाँहरूलाई हामीले कुनै बेचबिखनको, ओसार पसारको वा तस्करी पीडित हुनुहुन्छ भने कसै विरुद्ध जाहेरी पनि दिनुहुन्छ कि भनेर परामर्श गरेका छौँ। तर ती व्यक्तिहरूले कसै विरुद्ध जाहेरी दिन्छन् वा दिँदैनन् भन्नेबारे प्रहरीले केही खुलाएको छैन। कति रकम खर्च गरेर अमेरिका गएका थिए? प्रहरीका अनुसार अमेरिकाबाट निष्कासन पश्चात नेपाल आइपुगेका नेपालीहरू लुम्बिनी प्रदेशका रुकुम, रोल्पा, दाङ जिल्लाका छन् भने एकजना सुदूरपश्चिमको डोटी जिल्लाका रहेका छन्। हालैका दिनहरूमा अमेरिकाले भारतीय अवैध आप्रवासीहरूलाई हतकडी लगाएर फर्काइएको पाइएको थियो। त्यो कार्यको भारतमा व्यापक आलोचना भएको थियो। नेपालीहरू फर्काइएको अवस्थाबारे ब्युरोका प्रवक्ता कुँवरले आफूलाई जानकारी नभएको प्रतिक्रिया दिए। आज फर्काइएका नेपालीहरूको ट्राभल स्ट्याटस हेर्दा 8 जनालाई चार्टर फ्लाइटमा र 1 जनालाई कमर्सियल फ्लाइटमा फर्काइएको छ। हतकडी लगाएर ल्याइएको थियो वा थिएन त्यो मलाई थाहा भएन, कुँवरले थपे। नेपाल पुगेका व्यक्तिहरूले 80देखि 90 लाख रुपियाँसम्म बुझाएर अमेरिकासम्म पुगेको विवरण आएका छन्। कुँवरले भने, उहाँहरूले सङ्केत गर्नुभएको छ 50देखि 60 लाख, 70देखि 80 लाखसम्म इन्डिभिजुअल केस छ। त्यसमा यात्राको खर्च, खाना लगायतको खर्च पनि जोडिएको हो वा होइन अथवा कसलाई उहाँहरूले रकम बुझाउनु भयो त्यो चाहिँ विस्तृत अनुसन्धानबाट थाहा हुन्छ। प्रहरी अधिकारीका अनुसार अमेरिकाबाट बुधबार फर्काइएका सबै नेपालीहरू वयस्क उमेरका छन्।
तीमध्ये एक महिला छिन्। धन्यवाद। यस्तै समाचार सुन्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।